सामाजिक कामहरू गरिरहँदा अनि विनय सरलाई हेरिरहँदाखेरि क्या यदि सानो नानीले पनि हुन्छ नि, हामी केही पनि गर्दिनँ, ती सडकको भोका मान्छेले गर्छु भन्ने सोच राख्नुभयो नि, अनि उहाँको दुःख अनि हाम्रो दुःख सम्झ्यौँ कि हामीले सडकका मान्छेले जति हामी हाँसेर बाहिर हिँड्छौँ तर हामीलाई घर जाँदाखेरि बेलुका कति धेरै पीडा हुन्छ कि, हाम्रो आफ्नो पनि त पीडा छ, आफ्नो पनि त दुःख छ होइन। म राम्रो टी सर्ट लगाउँछु आज, म राम्रो पाइन्ट लगाउँछु, होइन आज म मोबाइल किन्छु 7,000मा 2,000 थप्यो भने 10,000को त राम्रो मोबाइल आउँछ, म मोबाइल किन्छु, म सेल्फी राम्रो आउने मोबाइल किन्छु भन्ने बेलाको त्यो सोचमा आज उहाँले ती सडकका ती सयौँ भोकाहरूको लागि म दिन्छु है, म आज यो लुगा लाउँदिनँ, म पाइन्ट लाउँदिनँ, म जुत्ता लाउँदिनँ, तर म त्यो भोकालाई खुवाउँछु भनेर जुन सोच, त्यो महान सोच राख्नु भएको छ, यसमा त प्रशंसा गर्ने कुनै शब्द नै छैन।
यसरी सडकमा भोका नाङ्गाहरूलाई सहयोग गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
मलाई चाहिँ सानोदेखि समाजसेवा मन पर्थ्यो है। म चाहिँ गाउँमा ठुलो भएको है, ठुलो भएको नभनौँ नि, धेरै वर्ष मैले गाउँमा बिताएकी छु। अब गाउँले जीवन मलाई थाहा छ, मैले अलिकति भए नि दुःख भोगेकी छु होइन। जब हामी सानो हुँदाखेरि चाहिँ होइन,
ठिक छ।
नौलो टिभी।
सडकमा चाहिँ भोका नाङ्गा जो चाहिँ दुखी पीडितहरूलाई म त्यो उहाँले चाहिँ किनेर खुवाउनुहुन्छ, जे आउँछ त्यो खुवाउनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई रिक्वेस्ट गरिसके पछाडि हामी पनि यो ठाउँसम्म भिजिट गर्न आइपुगेका छौँ। र आज साँच्चीकै हामीले अवलोकन गर्दाखेरि लगभग 500 भन्दा घटी चाहिँ मान्छे थिएन, जसले गर्दाखेरि आज यो पशुपति क्षेत्रमा मात्रै यति धेरै मानिसहरू सडकमा गइसकेका छन् भने उत्तिकै रूपमा चाहिँ बौद्ध एरियामा छन्, उत्तिकै रूपमा चाहिँ खुल्ला मञ्चमा छन्, जसले गर्दाखेरि नेपाल सरकारको राज्य पक्षको सम्बन्धित निकाय सरकारवाला सबैको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। तपाईँको नागरिकलाई बचाउने पहिलो अधिकार राज्य पक्षको, यो सरकारको, जसले गर्दाखेरि जुन एकजना व्यक्तिबाट यो काम सम्भव भइरहेको छ भने राज्यले चाहियो भने साँच्चीकै धेरै सम्भावना छ र राज्यले गर्न पनि सक्नुहुन्छ। यो विषयमा हामी लिएर संवाद गर्नेछौँ र फर्स्टमा चाहिँ हामी दृष्टि नानीलाई केही म सहयोग रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछु र विशेष गरेर जे आउँछ त्यो किनेर उहाँले खुवाउनुहुन्छ भन्नुभएको छ। यतिखेर दृष्टि नानीलाई म सहयोग हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। ओके, हाम्रो दृष्टि कुलुङ जो चाहिँ 13 वर्षको भर्खरको नानी छ, यो नानीबाट चाहिँ धेरै कुरा तपाईँले सिक्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हाम्रो जुन चाहिँ विनय जङ बस्नेतज्यूको चाहिँ नेतृत्वलाई यो सहयोग प्रदान गर्दै हुनुहुन्छ। कति छ यसमा नानी?
यसमा 7,000 छ, जम्मा जम्मा 7,000।
7,000 छ। ओके, 7,000 छ है।
हजुर।
म अलिकति नानीसँग एकछिनमा आउँछु होइन, किन सहयोग प्रदान गर्दै हुनुहुन्छ, के को लागि भन्ने कुरा त अहिले जोड्ने नै छौँ। यो एउटा कलिलो हातबाट सहयोग लिँदै गर्दाखेरि एउटा आफ्नो चाहिँ नातिनी जस्तो, छोरी जस्तो होइन व्यक्तिबाट चाहिँ यसरी सहयोग लिँदै गर्दाखेरि होइन उहाँले जति सहयोग गर्नुभयो, जति सक्नुभयो त्यति सहयोग प्रदान गर्दै हुनुहुन्छ। के लाग्छ विनय सर हजुरलाई?
म त एकदम स्पिचलेस भएँ क्या।
हजुर
के भन्ने अब यो सहयोग होइन, भर्खर 13 वर्ष भन्नुभयो तपाईँले, 13 वर्षको कलिलो मानसपटलमा पनि यति ठुलो सोच, यति ठुलो सेवा गर्नुपर्छ भन्ने भावना होइन।
हजुर,
अब जे आउँछ त्यही किनेर खानिदिनु, त्यो बिचरा त्यो सडकका व्यक्तिहरूलाई भन्दाखेरि अलि धेरै चिज आउँछ क्या होइन।
किनेर खुवाउँ।
हामीले माया बाँड्ने हो नि त होइन, र माया बाँड्नको लागि यो पर्याप्त छ, काफी छ। जो नानी आफै आएर आज आफैले खाना बाँड्नुभयो, हेर्नुभयो, देख्नुभयो र हामीलाई आएर यो सहयोग चाहिँ हस्तान्तरण गर्नुभयो। जसरी मेरो छोरी भनौँ न सपना भई, अब हाम्रो नानी भई पवित्रा होइन, हाम्रो टिमकै यो कामलाई यो यसरी चाहिँ एउटा हौसला दिनु भनेको मलाई चाहिँ नि अब मैले के बोल्नै सक्दिनँ नानी।
पक्कै पनि।
धेरै धेरै धन्यवाद तिमीलाई।
हजुर।
र मैले एकपल्ट तिम्रो यो चेली है, यो एउटा मैले यो कस्तो भनेदेखि यो सम्मान हो, यो सोचाइको सम्मान, जुन एउटा जुन यति राम्रो सोच आएको छ है। र तपाईँहरू जस्तै एउटा युवा अथवा तपाईँहरू जस्तै सोच चाहिँ नि सम्बन्धित पक्ष जसले यो राज्यको ढुकुटी नै लिएर बसिरहेको छ। अघि अजय सरले भन्नुभयो यो भनौँ न राज्य पक्षको हो, तर राज्यमा भर्खर पढ्नुपर्छ, पढेर बस्नुपर्छ, मम्मीको काखमै खेल्नुपर्छ, बुवाको मायामा चाहिँ हुर्किनुपर्छ भन्ने खालको चाहिँ एउटा नानी बाबुहरूले चाहिँ नि यो क्षेत्रमा यसरी आएर सडकका यो लकडाउनमा चाहिँ नि व्यवहारी से बेसहारा कोही नभएका व्यक्तिहरूको लागि पनि म केही गर्छु भनेर यो 7,000 दिँदाखेरि चाहिँ नि 7 करोड पाएको जस्तो भयो है।
पक्कै।
साँच्चीकै एउटा खुसी पीडा भन्छ नि एउटा।
मैले दिमागमा घुम्यो क्या होइन, त्यो हाम्रो प्रधानमन्त्रीको कुर्सी, हाम्रो प्रतिपक्षको कुर्सी, अनि हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कुर्सी होइन, उनीहरूले एकले अर्कालाई होच्याउने, आफ्नै मात्रै पदको चाहिँ आफ्नै भान्जा भान्जी छोराछोरी मात्रै पाल्ने, उनीहरूलाई मात्रै चाहिँ एउटा ठाउँ दिने। र आज यी नानी, एउटा नानी जो एउटा राष्ट्रपतिको भनौँ न भोलि यस्ता व्यक्ति राष्ट्रपति हुनुपर्छ क्या, मैले भन्न खोजेँ होइन। व्यापारीले व्यापारिक दृष्टिकोणले चाहिँ मन्त्री प्रधानमन्त्री र के अरे राष्ट्रपति भइदियोस् भन्न ठान्छ, कोही विद्यार्थीले अथवा शिक्षकले आफ्नो हैसियतको हिसाबले भन्न ठान्छ। हामी सडकमा काम गर्ने व्यक्ति हौँ, हामी सडकमा व्यवहारिसी भएर हिँडेका व्यक्ति हौँ। एउटा सडकको व्यवहारिसीहरूको लागि बेसहारा भनौँ न कोही नभएका आफन्त गुमाएका भएर पनि सबै गुमाएका व्यक्तिहरूको लागि काम गर्ने व्यक्ति भएर हामीलाई चाहिँ के लाग्छ भनेदेखि सडकको मान्छेको आवाज बुझिदिने, सडकको मान्छेको भोक बुझिदिने, सडकको मान्छेको एउटा भनौँ न एउटा पीडा बुझिदिने मान्छे चाहिँ राष्ट्रपति बनोस्, त्यो व्यक्ति चाहिँ प्रधानमन्त्री बनोस्, त्यो व्यक्ति चाहिँ मन्त्री बनोस् भन्ने हामीलाई लाग्छ। उहाँ जस्तो व्यक्ति पदमा आइदिनु भयो, उहाँ जस्तो व्यक्ति राष्ट्रपति भइदिनु भयो भनेदेखि सडकका व्यक्तिहरू कोही भोका हुन्थेनन् होला है।
पक्कै पनि। अब म पवित्र बहिनीसँग जोडिन चाहन्छु। अब त्यति ठुलो रकम त होइन, तर पनि नानीको जुन चाहिँ दिलले एउटा स्वच्छ मनले चाहिँ यो रु 7,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उमेरको हिसाबले 13 वर्षीय हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ उहाँ भर्खर 8 क्लासमा चाहिँ अध्ययनरत हुनुहुन्छ। लकडाउनले गर्दाखेरि अहिले स्कुल सबै बन्द छन्, तर पनि तपाईँहरूको जुन चाहिँ पुण्यको कामलाई देखेर, हिजोको अवस्थाको तपाईँहरूको भिडियो देखेर म पनि सकेको सहयोग गर्छु, जुन चाहिँ हाम्रो बिनाय जंग बस्नेतको टिमलाई भन्नु भनेर चाहिँ हामीलाई फोन कल आइसके पछाडि आज हामीले तपाईँहरू माझ चाहिँ लिएर एउटा पुलको काम चाहिँ गराइदियौँ। यसले त्यत्रो चाहिँ अब भयानक ठुलै सहयोग अब त्यत्रै आउँछ जुन तपाईँहरूले चाहिँ अहिले ती नागरिकहरूलाई उद्धार गरिराख्नु भएको हामीले हेर्दाखेरि थुप्रैजना हुनुहुन्छ होइन, एकजना होइन दुईजना होइन, सयौँको सङ्ख्यामा हुनुहुन्छ। अब त्यत्रो ठुलो रकम त होइन, तर पनि के भन्न चाहन्छ यो नानीको एउटा सहयोगप्रति पवित्र बहिनी?
म चाहिँ के भन्न चाहन्छु भने यो एकदमै ठुलो सहयोग हो यो होइन, यसलाई सानो भन्न मिल्दैन, यसले धेरै चिज आउँछ सडकको भोका मान्छेहरूलाई। र अब कसरी धन्यवाद दिउँ कि, धन्यवादको कुनै शब्द नै छैन। र एकदमै धेरै खुसी लागेको छ बहिनी हाम्रो दृष्टि र दाइले मलाई फोन गर्नुभएको थियो, बहिनी तपाईँहरूले गरेको काम एकदमै राम्रो छ, ती सडकका भोका मान्छेहरूलाई खाना खुवाइरहेका छौँ, मेरो छोरीले पनि सहयोग गर्छु भनेको छ, म आउँछु भनेर दाइले भन्नुभयो। एकदमै मलाई खुसी लाग्यो होइन। मलाई सधैँ माया गर्ने, सधैँ हौसला दिने, सधैँ अगाडि बढ नानी हामी छौँ तिम्रो लागि भनेर सधैँ हौसला दिने हाम्रो दाइ अजय दाइ, महाकुलुङ टेलिभिजनका दाइ, तपाईँप्रति पनि एकदमै म आभारी छु होइन। एकदम खुसी लागेको छ आज यदि 13 वर्षको उमेरमा भर्खर 8 क्लास पढ्दै गरेको एउटी नानीको दिमागमा मनस्पटलमा त्यो चिजहरू उहाँले मलाई अघि भन्नुभएको थियो क्या। म यसरी सामाजिक सञ्जालहरू हेरिरहेको थिएँ, भिडियोहरू हेरिरहेको थिएँ, मलाई एकदमै छटपटी लाग्यो ती भोका मान्छेहरू देख्दाखेरि, त्यो बेवारिसे सडकका पेटीमा मान्छेहरू देख्दाखेरि मलाई एकदमै छटपटी लाग्यो, म कहाँ जाउँ के गरौँ भयो भनेर। यति सानो नानीले क्या यस्तो भनिरहँदाखेरि आज पदमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। विद्यादेवी भण्डारीलाई पनि नानीको चुनौती भयो थियो दृष्टिको होइन। भोलिको दिनमा साँच्चीकै नानीको भविष्य उज्जवल छ, भोलि धेरै ठुलो मान्छे बन्नुहुनेछ। हाम्रो पनि आइडल नानी एकदम यति सानो उमेरमा हाम्रो पनि सोच आएको थिएन होला कि सायद 13 वर्षको उमेरमा, किनकि यो पैसाले मान्छेको कति हुन्छ नि त। म आज जुत्ता किन्छु, स्पोर्ट्स सुज किन्छु होइन, म राम्रो टी सर्ट लगाउँछु, आज म राम्रो पाइन्ट लगाउँछु होइन, आज म मोबाइल किन्छु 7,000मा 2,000 थप्यो भने 10,000को त राम्रो मोबाइल आउँछ, म मोबाइल किन्छु, म सेल्फी राम्रो आउने मोबाइल किन्छु भन्ने बेलाको त्यो सोचमा आज उहाँले ती सडकका ती सयौँ भोकाहरूको लागि म दिन्छु है, म आज यो लुगा लाउँदिनँ, म पाइन्ट लाउँदिनँ, म जुत्ता लाउँदिनँ, तर म ती भोकालाई खुवाउँछु भनेर जुन सोच, त्यो महान सोच राख्नु भएको छ, यसमा त प्रशंसा गर्ने कुनै शब्द नै छैन। म त एकदम नतमस्तक छु, म त एकदम मौन छु तपाईँको त्यो सोचप्रति। हाम्रो पनि आइडल हो तपाईँ, एकदमै खुसी लाग्यो बहिनी। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धेरै, अब भोलि ठुलो भइसकेपछि पनि होइन तपाईँलाई सम्झिन्छु एकदमै। आज पहिलोचोटि होला सायद 13 वर्षको 8 क्लास पढ्दै गरेको एउटा नानीले यसरी सडकका भोका मान्छेलाई सहयोग गर्छु भने विनय सरको आँखामा आँसु नै आयो, एकदम खुसी लाग्यो एकदम।
हजुर प्रिय दर्शकहरू, हामी यतिखेर पक्कै पनि जो चाहिँ बिनाय जंग बस्नेतज्यू एउटा व्यवहारिक लासलाई लामो समयदेखि व्यवस्थापन गर्दै आइराख्नुभएका यो एकजना व्यक्ति हुनुहुन्छ र उहाँको टिमले आज यो एउटा यो पुण्यको काम गर्दै हुनुहुन्छ।
सायद छोरीको याद आयो।
साँच्चीकै एउटा भनाइ छ, सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएका ती असहाय चोटहरूमा परेका व्यक्तिहरूलाई साना साना एक पैसा होस् दुई पैसा होस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन् भनी जस्तै एउटा पवित्र हात, महान एउटा चाहिँ दिल, एउटा सोच लिएर चाहिँ हाम्रो दृष्टि कुलुङ बहिनी उहाँहरूको चाहिँ जुन चाहिँ सहयोगको लागि चाहिँ आउनुभएको छ र विशेष
नरहनु।
होइन, हामीले चाहिँ
गरेर एकदमै भाव विह्वल हुनुभएको छ हाम्रो बिनाय जंग बस्नेतज्यू, किनभने उहाँले साँच्चीकै एउटा चाहिँ आफ्नो जुन पीडा पनि सम्झिनु भयो। विगतका चाहिँ दिनहरूमा उहाँले खट्दै आउनुभएका पीडाहरूलाई हामीले सम्झिन भने एउटा व्यवहारशील लास व्यवस्थापन गर्नु भनेको कुनै पनि not a joke. तपाईँ हामी कसैले म गर्न सक्छु भनेर मुखले बोलेर मात्रै पनि सम्भावना छैन, जसले गर्दाखेरि चाहिँ अलिकति जुम गरेर तानिदिनु होला साथीहरू।
होइन, हामीले चाहिँ सामाजिक कामहरू गरिरहँदा अनि विनय सरलाई हेरिरहँदाखेरि क्या यदि सानो नानीले पनि हुन्छ नि हामी केही पनि गर्दिनँ, ती सडकको भोका मान्छेले गर्छु भन्ने सोच राख्नुभयो नि, अनि उहाँको दुःख अनि हाम्रो दुःख सम्झ्यौँ कि हामीले सडकका मान्छेले जति हामी हाँसेर बाहिर हिँड्छौँ तर हामीलाई घर जाँदाखेरि बेलुका कति धेरै पीडा हुन्छ कि, हाम्रो आफ्नो पनि त
ओके,
रुनु हुँदैन, राम्रो जान्छु भनेर रुन्छ।
पीडा छ, आफ्नो पनि त दुःख छ होइन। ती दुःखहरूलाई पर राखेर रमाउँदै हाँस्दै यी सडकका मान्छेहरूले गर्नुपर्छ है। एउटा भिडियो गऱ्यो भने आज 10 खाना खुवाउन पाउँछु होला
मान्छे भएपछि पनि हामी
पक्कै पनि,
भन्ने त्यो मनमा हुँदो रहेछ कि।
सधैँ
अनि विनय सरले कति छैन कि होइन, कतिपय समय हामीले हुन्छ नि बहिनीको सोच देख्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई पनि राम्रो लुगा लाउन मन लाग्छ बाहिर हेर्दाखेरि क्या मान्छेहरूको कतिपय साथीहरू हाम्रो अगाडि हुँदाखेरि आज त हामी सपिङ गर्छौँ होइन, आज कस्तो राम्रो लुगा देख्यो, मलाई त जहाँ भेटे पनि त्यो लुगा किन्न मन लाग्छ भनेर हाम्रो अगाडि भनिरहँदाखेरि के, अनि हामी पनि किन्नुपर्छ, सपना र भने किन्नुपर्छ है, हामी पनि लुगा लाउनुपर्छ भनेर भन्थ्यौँ।
पक्कै पनि,
तर बहिनीको सोच देखेर होइन रहेछ है, त्यो पनि होइन रहेछ, त्यो एउटा मनमा आएको त्यो सोच पनि होइन रहेछ।
ओहो,
त्यो 1000 रुपियाँले आज 5जनालाई खाना खुवाउन पायो भने ती सडकका भोका मान्छेले जसको कोही पनि छैन, जो एक्लिएका छन् उहाँलाई खुवाउन पायो भने हामी खुसी हुन्छौँ जस्तो लाग्यो कि। एकदमै तपाईँबाट धेरै कुरा सिकेँ बहिनी होइन। मेरो एकदमै हाम्रो सबैभन्दा ठुलो मान्छे नै तपाईँ हो, तपाईँप्रति सधैँ सम्मान छ
अच्छा, हामी धेरैजना सबैजनाको आइडल भनौँ न, एकदमै।
पक्कै पनि।
एकदम
अलिकति केही समय हामी स्तब्ध पनि भयौँ होइन। पक्कै पनि जसको मन पक्लिन्छ त्यो मान्छेले सहयोग गर्ने हो। मन पक्लिएपछि आँखाबाट आँसु बग्न खोज्छ, रसाउँछ आँखा, तर पनि यो कुनै पनि अनर्थ अन्यथा नलिदिनु होला दर्शक महानुभावहरू। र तपाईँले पनि जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोला। सबैको अवस्था एउटै हुँदैन। दृष्टि नानीले जति सक्नुभयो, जे सक्नुभयो त्यो सपोर्ट गर्नुभयो भने हामीले एउटा क्यामेराको माध्यमबाट तपाईँसम्म चाहिँ पुर्याउने एउटा जुन अभिलाषाका साथ यो एउटा पुलको काम, एउटा मिडिएटरको काम हामीले सक्यौँ, हामीले यही सपोर्ट गरिरहेका छौँ भने तपाईँले पनि जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। र सम्पूर्ण नेपाली बाँच्न पाउने एउटा मौलिक अधिकार छ, नागरिक एउटा बाँच्न पाउने पहिलो मौलिक अधिकारलाई पक्कै पनि यो सरकारले, राज्य पक्षले, सम्बन्धित निकायले चाहिँ ध्यानमा राखुन्। हामी यही पनि अनुरोध गर्न चाहन्छौँ, कामना पनि गर्न चाहन्छौँ एकदमै, किनभने हाम्रो सरकार साँच्चीकै सरकारले चाह्यो भने सबै सम्भव छ। एकजना व्यक्तिबाट आज यत्रो सम्भव भयो, 500 भन्दा पनि बढी थियो। पक्कै पनि हामीले भिडियो क्लिप्स पनि अघि खिचेका थियौँ दिउँसो, तर त्यो भिडियो क्लिप्स पनि हामी राख्नेछौँ। त्यत्रोजनालाई चाहिँ बिनाय जंग बस्नेतज्यूको टिमले, यो पवित्र बहिनी, हाम्रो सपना बहिनी, उहाँहरूको टिमले चाहिँ यसरी चाहिँ जुन खाना खुवाउन सफल भइराख्नु भएको छ भने साँच्चीकै सरकारले चाह्यो भने कोही पनि, कोही नेपाली नागरिक पनि रोडमा आउने, सडकमा आउने छैनन्, पाउने छैनन्। यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। म सपना बहिनीसँग जोडिन चाहन्छु। अब हाइट त उत्रो उत्रै छ है, उमेर चाहिँ अलिकति सपना बहिनी जेठी होला होइन?
हजुर, मभन्दा बहिनी नै हुनुहुन्छ।
कस्तो फिल भइरहेछ आज दृष्टि बहिनी जो चाहिँ 8 क्लासमा पढ्दैछिन् आफू पनि होइन, रिलायन्स इन्टरनेसनल कलेज स्कुलमा होइन, कपनमा, अनि आज रु 7000 रुपियाँ सहयोग तपाईँहरूको लागि, तपाईँहरूले जे सक्नुहुन्छ होइन, एउटा 13 वर्षको उमेर, मेरो आफ्नो चाहिँ कुरा गर्नु पर्दाखेरि त बुवा आमाको पैसा यसो चाहिँ होइन नदेख्ने गरी चोरेर मिठाई किनेर चाहिँ खाने उमेर होइन, त्यो उमेरमा आज तपाईँलाई यसरी सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ हजुरले?
म त स्तब्ध नै छु अब बहिनीको यो सहयोगप्रति।
हजुर
7000 यति मात्रै भन्नुहुन्छ, तर हाम्रो लागि एकदमै धेरै हो, यो 7 करोड बराबरको छ।
हजुर,
योबाट हाम्रो सडकमा रहेका ती भोका व्यक्तिहरूलाई धेरै मनपरी पेटभरि जे खान मन लाग्छ उहाँहरूलाई त्यो हामीले खुवाउन सक्छौँ।
अह
मलाई झट्टै याद आयो कि बहिनीलाई देख्दा ती बच्चाहरू पनि छन् जो बुवा आमालाई पिराएर मलाई यो चाहियो त्यो चाहियो, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर हरेक समय झगडा गर्छन्।
अह
र बहिनी जस्तो मन भएको व्यक्ति पनि जो यति सानै उमेरमा आमा बाबालाई पिराएर म आमा बाबाकै काखमा बस्छु भनेर हिँड्ने बेलामा यसरी सडकमा आएर सडकको व्यक्तिहरूलाई म पनि आत्मीयता साट्छु, माया बाँड्छु भन्दै आउँदा एकदमै खुसी।
अह
हाम्रो आइडल, हामी सबैजनाको आइडल नै हो भनेको चाहिँ एकदमै खुसी लाग्छ।
एकदमै।
तपाईँ पनि अब लामो समयदेखि हाम्रो बिनाय जंग बस्नेतज्यूसँग सहकार्य गरेर एउटा व्यवहारशील लास व्यवस्थापनदेखि लिएर हरेक एउटा सामाजिक रूपमा चाहिँ सामाजिक प्राणीले निभाउनु पर्ने एउटा मुख्य जिम्मेवारी निभाइराख्नु भएको छ, जुन चाहिँ समाजलाई योगदान पुर्याइराख्नु भएको छ, एउटा समाजलाई चाहिँ सेवा गरिराख्नु भएको छ होइन।
हजुर।
यो तपाईँको सेवा गर्ने सोच चाहिँ कहाँबाट पलायो?
अब हरेक मान्छेको भोगाइमा भर पर्छ, कसैले देखेर कसैले भोगेर काम गर्ने। अब हिजोको समयमा म पनि सडकबाटै आएको थिएँ। अब आफ्नो कालखण्डले गर्दा सडकको जिन्दगीलाई नजिकबाट निहालेको र सडकमै भोगाइ भोगेको कारणले गर्दा पनि सडकको व्यक्तिहरू र बेवारिसे भनेदेखि यत्तिकै माया लाग्छ। र मेरो बुवा हुनुहुन्छ जसले मलाई जिन्दगीको मार्गदर्शन देखाइदिनु भयो। उहाँ एक्लैले त्यतिका धेरै पवित्र दिदी उहाँहरू मिलेर यतिका धेरै बेवारिसीहरूलाई यत्तिकै व्यवस्थापन गर्नुपर्छ, राज्यले गर्नुपर्ने काम उहाँहरूले गरिराख्नु भएको थियो भने त उहाँहरूको हातमा हात म पनि किन नमिलाउनु भनेर म पनि उहाँहरूसँग सहकार्य गर्न गरेको थिएँ। र आज दृष्टि बहिनी हामीसँग आइदिनु भयो, एकदमै खुसी। लाखौँ व्यक्तिको लागि र त्यो पदमा बसेका सत्तामा बसेका धेरै व्यक्तिहरूको लागि चुनौती हो। अघि बुवाले भने जस्तै विद्यादेवी, हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ
एकदमै
राष्ट्रपतिज्यू।
राष्ट्रपति, उहाँ गरिमामय पदमा हुनुहुन्छ। सुरुमा महिला राष्ट्रपति हुनुभयो अरे भन्दा एकदमै खुसी लागेको थियो कि ओहो अब त महिलाहरूले पनि जति पनि पीडित भएका महिलाहरू छन् उनीहरूले त अब केही मात्रामा त्यो पीडा भएको कुराहरू न्याय पाउँछन् कि जस्तो लागिरहेको थियो।
न्याय पाउनु
एकदमै खुसी लागेको थियो कि जब विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको थियो तब। तर जब अहिले विद्यादेवी भण्डारी पदमा बसेर पनि केही गर्न सक्नुभएको छैन, त्यही कारणले गर्दा एकदमै दुःख लाग्छ। पदमा हुनुपर्ने त बहिनी जस्तो व्यक्तिहरू हो जसले सामाजिक मन छ, हो सामाजिक मन छ, समाजमा के के भइरहेको छ भन्ने कुरा प्रत्यक्ष आफ्नै आँखाले देखिरहेको छ, भोगिरहेको छ र के गर्नुपर्छ भनेर यसरी यति सानै उमेरमा घरमा मम्मी बाबाले पिराएर बस्ने उमेर यसरी सडकमा आएर यति आधा रात भइसक्यो, आधा रातमा यति सडकमा आएर म पनि केही गर्छु, जति सक्नुहुन्छ त्यति दिनुहोस् भनेर भन्नु त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो।
तपाईँहरू सबैजना।
र हाम्रो लागि सहित त्यो पदमा बसेका हाम्रो सम्माननीय गरिमामय राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि एकदमै ठुलो चुनौती हो। बहिनीदेखि म एकदमै खुसी छु।
एकदमै।
Thank you बहिनी।
बहिनीले अघि खाना बाँडिरहँदाखेरि पनि कस्तो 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 अर्कै फिल भएको के।
यस्तो एक्टिभ क्या, यस्तो एक्टिभ होइन, सबैलाई एकदम हाँसेर हँसिलो तरिकाले मनदेखि नै क्या माया बाँड्ने हो होइन, तर उहाँले मनदेखि नै गर्नुभएको थियो, एकदम खुसी
एकदमै
पछि बहिनी एकदमै ठुलो मान्छे हुन्छ।
लाग्यो मलाई।
एकदमै
आज यो
धेरै साँच्चीकै अब
एकदमै एकदमै
जति सहयोग गर्नुभएको छ यो यसले बेवारिसीहरूको त्यो सडकमा जति पनि व्यक्तिहरू छन् तिनीहरूको त्यो भोकको पेट भरिन्छ, त्यो
आजको
पक्कै पनि।
भोकको पेटले एकदमै धेरै आशीर्वाद दिन्छ र बहिनीले चाहेको सबै कुराहरू
एकदमै
बहिनीको त्यो आत्मा, बहिनीको त्यो व्यवहारिसीलाई सेवा गर्ने,
पुरा हुन्छ। हो
मन
दुःखको मन बुझ्ने त्योले भोलि भोलि धेरै ठुलो ठाउँमा पुऱ्याउँछ नानी।
एकदमै बहिनी भोलि ठुलो मान्छे भयो भने हामीलाई नबिर्सिनु है।
ओके, म अब अन्तिम अन्तिममा पनि छु।
मैले एउटा सबै चिज भन्न छ, अघिदेखि सोचिरहेँ मैले, 7000 रुपियाँ पैसा छ होइन, र मैले यो यसले चाहिँ नि अब म आज पनि हामी एउटा लास शरबत गऱ्यौँ, भोलि पनि एउटा लास शरबत गर्नु छ, 4वटा छ, तर भोलि हामी एउटा लिएर आउँछौँ होइन।
ओके प्लिज। हजुर।
कुनै दिन 1500 रुपियाँ पनि पैसा नभएर मैले एउटा लास शरबत गर्न पाएको थिइनँ पहिलो दिन। त्यो मलाई अघि नै पनि याद आयो, अघि दिउँसो लास
यहाँ लास जलाउनको लागि 1500 रुपियाँ तिर्नुपर्छ।
होइन 6-7 वर्ष अगाडि सबबानको लागि 1500 रुपियाँ पैसा मैले त्यो पाटन अस्पतालबाट उता गोदावरीको घाटमा लगाएको थिएँ।
1500 रुपियाँ। ओहो।
अनि घाटको व्यवस्थापनको अध्यक्ष मेरो आफ्नै दाइ भएर उसले चाहिँ काठहरू म फ्री गरिदिन्छु भनेर लास लिएर त्यहाँ जला भनेको थियो। अब उसलाई त्यो बेलामा त व्यवहारिसी भन्ने कसलाई के थाहा, मैले त्यसरी गरेको थिएँ। त्यो बेलामा 1500 रुपियाँ त्यो लास त अब मैले सिधै जलाउनु पाउने भएँ घाटमा, लासको लागि त 10-12 हजार लाग्थ्यो, त्यो बेलामा 7-8 हजार लाग्थ्यो, अब अहिले त बढाएको छ भनौँ न। 1500 रुपियाँ सबवाहनको भाडा मैले तिर्न सकेको थिइनँ क्या त्यो बेलामा, किनकि त्यहाँदेखि अब त्यो लास बागमती दिइसकेँ, जलिसक्यो, आगो लागिसक्यो, त्यो सबवाहनको ड्राइभर माथि गएर त्यो घाटभन्दा माथि कुरेर दाइको मलाई पैसा दिनु न जान्छु भनेर बसेर, त्यो बेला मसँग पैसा थिएन, कसैसँग मागेर दिएको थिएँ।
त्यतिखेरको अवस्थामा।
त्यो कुरा धेरै ठाउँमा भने। र आज व्यवहारिसीको लागि हामी धेरै एकट्ठा भएको छौँ, पवित्रा हुँदै सपना, आज नानीहरू जस्तो व्यक्तिहरू धेरैजनाको साथ, धेरै भनौँ भिडियो हेर्नेहरूले पनि हामीलाई हौसला दिनुभएको छ होइन। आश्रम बनाउन सफल भएको छु, बन्दैछ। 24वटा जिल्लामा शाखा छ व्यवहारिसी लास व्यवस्थापनको, 77 जिल्लामा शाखा बन्दैछ। भनेपछि पहिलोपटक सहयोग एउटा सानो 13 वर्षको नानी जसले जे गर्दा पनि हुन्छ व्यवहारिसीहरूको लागि, बेसहाराहरूको लागि भन्नुभएको छ। यो चाहिँ नि मैले सबै राज्य सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय, म हौँ, म करोडपति, म अरबपति, मसँग 7वटा बङ्गाला छ, मसँग म 1 करोड 25 लाखको गाडी चढेर हिँड्छु होइन, मसँग यो छ, मसँग त्यो छ, मसँग म ऐसा पैसा। र विशेष गरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव, पहिलाका सदस्य सचिव गोविन्द टन्डन र अहिलेको सदस्य सचिव प्रदीप ढकाल। हेर्नुहोस्, यी बहिनीले देखिन् 7000 रुपियाँ लास पोल्नलाई त्यो पशुपति क्षेत्र विकास कोषले आधा पैसा मात्रै डिस्काउन्ट मात्रै गरिदिनुहोस्, आधा पैसा म तिर्न, म जसरी पनि तिर्छु भनेर भन्दाखेरि पनि मलाई बेवारिसे लास सद्गत गर्नलाई आधा पैसा पनि मलाई डिस्काउन्ट गरेको छैन, आधा पैसा पनि पाइ पाइ। धेरै पटक पवित्राले मोबाइल बन्दकी राखेकी छ, धेरै पटक यसले आफ्नो भनौँ न के अरे त्यो सामान बन्दकी राखेर त्यहाँ भोलि दिउँला दाइ भनेर चाहिँ त्यहाँ लास हामीले सद्गत गरेका छौँ। र आज पनि एउटा लास सद्गत गरिरहँदाखेरि त्यो दिनहरू याद आयो मलाई। र आज हामी बेवारिसेको लागि मलामी त धेरै भयौँ। सो थानकोटको प्रहरीले बुझाउनु भएको हो होइन, हिजो पोस्टमार्टम भएको छ। ऊ चाहिँ नि वृद्ध भइसकेको मान्छे, कोही पनि छैन उसको। त्यो लासलाई सद्गत गर्नको लागि मैले नानीको पैसा प्रयोग गरेँ।
सदुपयोग गर्नुहुन्छ।
भोलि एकदमै
सदुपयोग भोलि मिल्छ भनेदेखि नानु पनि एकपटक त्यहाँ पशुपतिमा हामीले सद्गत गर्ने ठाउँमा लासको मलामी आइदिनु होला।
ओके,
र भोलि एकदम राम्रो काममा, पुण्यको काममा नानीको पहिलो एउटा सहयोग त्यहाँ खर्च हुने भएको छ।
हुन्छ।
र यो चाहिँ नि, र मैले चाहिँ नि एउटा चुनौती नै दिएँ साँच्चीकै क्या, पशुपति राज्य सरकार, स्वास्थ्य मन्त्रालय, कुन कुन मन्त्रालयहरू छन् र पशुपति क्षेत्रीय विकास कोष करोडौँ पैसा पशुपतिमा छ, तर बेवारिसे लास सद्गत गर्नलाई साना नाबालक नवजात शिशुलाई लिएर आएर यहाँ भनौँ न व्यवस्थापन गर्नलाई हामी पैसा तिर्छौँ।
सही सदुपयोग हुनेछ पक्कै पनि।
त्यो पैसा पनि आदि मात्रै मलाई कम गरिदिनुहोस्, मलाई भार कम हुन्छ भन्दाखेरि पनि गरेका छैनन्। आज यी नानी 13 वर्षको नानी जो लाउँ लाउँ खाउँ खाउँ र आफ्नो बुवा आमाको काखमा रमाउने बेलाको एउटा मोबाइल किनेर, एउटा लुगा किनेर, एउटा भनौँ न एउटा यति पैसाले केही एउटा राम्रो चिज किनेर समाजमा अरू साथीभाइकै अहिले जस्तै गरी म पनि हिँडौँ भनेर भन्ने उमेरको एउटा सानी नानीले ठुलो सोच गरेर यो 7,000 रुपियाँ पैसा बेवारिसे लास सद्गत गर्नको लागि दिनुभएको छ। एकपटक सोच्ने कि नसोच्ने, तपाईँ पदमा हुनुहुन्छ, पशुपति क्षेत्रीय विकास कोषको सदस्य सचिव हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको विशेष सल्लाहकार हुनुहुन्छ, प्रधानमन्त्रीलाई म यसरी रुइँ घुमाउन सक्ने क्षमताको व्यक्ति भनेर भन्ने व्यक्ति तपाईँ हुनुहुन्छ, अथवा तपाईँ प्रधानमन्त्रीको अथवा मन्त्रीको अथवा कसैको विशेष व्यक्ति हुनुहुन्छ, तपाईँको आवाज त्यहाँसम्म पुग्छ, तपाईँलाई चुनौती नानीको तर्फबाट।
पक्कै पनि। अब अन्तिममा छौँ। अब सबैजनालाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी अन्तिममा चाहिँ अब दृष्टि कुलुङ नानीको कुरा गर्नुपर्दाखेरि अब 13 वर्षीय सानी नानी जो हाम्रो विनय सरले भने जस्तै, पवित्र बहिनी, सपना बहिनीले भने जस्तै यो उमेरमा साँच्चीकै एउटा निकै नै रहर पलाउँछ, हरेक किसिमका रहर पलाउँछ। त्यो रहर पुरा गर्नको लागि कहिलेकाहीँ आफ्नो बुवा आमाले चाहिँ आफ्नो बुवा आमाको चाहिँ त्यो थैली पनि फोर्ने चाहिँ कतिपयको चाहिँ त्यो प्रचलन पनि छ हाम्रो नेपाली समाजमा। 12-13 वर्षमा चाहिँ त्यो फोरेर त्यहाँबाट सिक्का, त्यहाँबाट चाहिँ पैसा निकालेर चाहिँ चक्लेट बिस्कुट खाने अर्थात् चाहिँ मिठाई खाने त्यो उमेरको जो दृष्टि कुलुङ बहिनी छ उहाँ चाहिँ नेपाली कलाकारिता क्षेत्रमा पनि अहिले बामे सर्दै हुनुहुन्छ र भोलिको दिनमा चाहिँ उहाँको कलाकारिता भविष्य पनि उज्जवल होस् भन्न हामी चाहिँ चाहन्छौँ, अब शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र यसरी चाहिँ जुन एउटा सहयोगको भावना चाहिँ यो उमेरमा कसरी पैदा भयो र यो ठाउँसम्म चाहिँ आउनको लागि चाहिँ कसरी उत्प्रेरित हुनुभयो, यो विषयमा थोरै म दृष्टिलाई सोध्न चाहन्छु। आज सहयोग प्रदान गर्नुभएको छ होइन, उहाँले जे चाहिँ अब जे जति सक्नुभयो, जे जति आउँछ त्यही खुवाउनुहुन्छ, अर्थात् जसरी प्रयोग गरे पनि हुन्छ होइन।
हजुर
उहाँहरूले कसरी यो सोच चाहिँ आयो तपाईँको मनमा, यति सानो उमेर होइन, अब चाहिँ यसरी सडकमा भोका नाङ्गाहरूलाई सहयोग गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
हजुर। मलाई चाहिँ सानोदेखि समाजसेवा मन पर्थ्यो है। म चाहिँ गाउँमा ठुलो भएको है, ठुलो भएको नभनौँ नि, धेरै वर्ष मैले गाउँमा बिताएकी छु। अब गाउँले जीवन मलाई थाहा छ, मैले अलिकति भए नि दुःख भोगेकी छु होइन। जब हामी सानो हुँदाखेरि चाहिँ होइन,
रुनु हुँदैन नानी,
ठिक छ, ओके, आफूलाई सम्हाल्नुहोस्, ठिकै छ। अब जो साँच्चीकै व्यक्तिहरूसँग दिल छ त्यो दिल पक्लिन्छ पक्कै पनि।
एकदमै हो, एकदमै।
त्यो दिल पक्लिँदाखेरि अन्यथा नसोच्नुहोला दर्शक मानवहरू। यति साना उमेरका जो चाहिँ नेपालको एउटा कानुनले त 20 वर्ष मुनिका बहिनीहरूको त भिडियो पनि लिन पाउँदैन भन्ने एउटा जुन चाहिँ छ, त्योभन्दा पनि एउटा उदाहरणीय काम हामी तपाईँहरूको माझ देखाउन खोजिरहेका छौँ, ताकि 13 वर्षमा पनि चाहियो भने हामीले साँच्चीकै मन भयो भने, दिल भयो भने हामीले मुठी खोल्न सक्छौँ, दिल खोल्न सक्छौँ भन्ने एउटा उदाहरण तपाईँलाई पेस गर्दैछौँ।
हेर्न नानु, राम्रो मान्छे दिन्छ।
तपाईँको पनि छोराछोरी 12, 13, 14 वर्षको हुनुहोला, अलिकति जस्तो तपाईँले सोच्नुभएको छ त्यस्तो काम नगरिरहेको हुनसक्छ। तपाईँले पढ्नु पढ्नु भन्दाखेरि नपढेर अरू साथीहरूसँग चाहिँ भौतारिएर हिँडेको पनि हुनसक्छ। तर यो नानीको भिडियो पक्कै पनि आज तपाईँले हेरिराख्नुभएको छ भने तपाईँको छोराछोरीलाई यो भिडियो देखेर पनि पक्कै पनि एउटा मार्गदर्शनको रूपमा, एउटा उदाहरणीय कामको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ र यो भिडियो तपाईँको लागि एउटा पाठ पनि बन्न सक्छ, एउटा शिक्षा पनि बन्न सक्छ। यो हिसाबले लिइदिनु होला। ओके, आफूलाई सम्हालेर अलिकति थोरै जोड दिनुहोस्। यो ठाउँसम्म ल्याएर आज सहयोग गर्नुभएको छ होइन, अब आफ्नो भोगाइहरू अलिकति अब कन्ट्रोल गरेर थोरै कुरा राखिदिनुहोस्।
हजुर, हामी गाउँमा हुँदा चाहिँ अब मम्मी चाहिँ अब त्यो फार्म होइन, फार्मिङ गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यही काम गर्न जानुहुन्थ्यो। अनि मभन्दा 2 वर्ष ठुली दिदी हुनुहुन्छ अनि 2 वर्ष सानो भाइ छ। अनि उहाँले चाहिँ हामीलाई हेर्नुहुन्थ्यो होइन, उहाँ पनि सानै हुनुहुन्थ्यो अनि हामीलाई हेर्नुहुन्थ्यो। अनि उहाँले नै हामीलाई ठुलो बनाउनु भएको हो होइन। अनि हामी चाहिँ यहाँ राम्रो शिक्षा प्राप्त गर्न होइन यहाँ काठमाडौँ आएका छौँ, मेरो बुवाले ल्याउनु भएको छ। अनि सबै काम गर्दाखेरि मैले सबै कामहरू शुभारम्भ गर्दाखेरि चाहिँ मेरो कोरियामा बस्नुहुने मेरो मामाहरू, मेरो मानु कुलुङ मामा र दिपेन मामा अनि मेरो मम्मी पनि कोरियामै हुनुहुन्छ, माया कुलुङ होइन, उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ। उहाँहरू बिना म यहाँसम्म पुग्ने थिएन होला। उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँहरू धेरै सपोर्टिभ हुनुहुन्छ। अनि मेरो बुवा गणेश कुलुङ पनि भयो, उहाँहरूकै कारणले म यहाँ छु। अनि उहाँहरूकै काम, उहाँहरूले धेरै दुखी असहाय मानिसहरूलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूबाटै म प्रेरित भएर अनि उहाँहरू जस्तो समाजसेवा गर्ने, आफ्नो बारेमा नसोची अरूको बारेमा सोच्ने होइन, उहाँहरूबाट पनि म प्रेरित भएर चाहिँ म दुखी असहायलाई अलिकति भए पनि होइन धेरै त सहयोग गर्न सकिरहेको छुइनँ। म पनि एउटा स्टुडेन्ट हो, म अहिले कमाउँदिनँ, सायद ठुलो भएको भए चाहिँ अलिकति गर्न सक्थेँ होला अलिकति धेरै, तर अहिले सानो भएको कारण चाहिँ म कमाउँदिनँ। त्यस कारण मैले 7,000 मात्र भए पनि सहयोग गर्ने निर्णय गरेकी छु। त्यही हो, अब यहाँसम्म पुग्न चाहिँ मैले दुखी असहायलाई त्यो देख्दा होइन एकदमै थियो। अनि म पनि केही उहाँहरूको लागि गर्न चाहन्छु, केही गर्न मलाई केही गर्न मन छ। मैले बुवालाई मम्मीलाई उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो, उहाँहरूले हुन्छ गर भन्नुहुन्छ अनि त्यही हो।
त्यही कारणले आज यो ठाउँसम्म आइपुग्नुभयो होइन।
हजुर
दृष्टि कुलुङ त गीत पनि गाउनुहुन्छ है, गीत पनि गाउनुहुन्छ, कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ होइन, डान्स पनि गर्नुहुन्छ।
हजुर हजुर
अब अहिले डान्स त अब रातिको समयमा भयौँ होइन, गीत गाएर चाहिँ अन्तिममा अघि चाहिँ अब सबैजनाले आँसु खसाल्नुभयो, अझै अलिकति मुस्कुराउने, अलिकति होइन संवेदनशील बन्ने टाइपको अलिकति गीत गाएर हाम्रो प्रिय दर्शकहरूलाई पनि र उहाँहरूको लागि पनि होइन, भोलिको यो first is the last impression भनिन्छ होइन, तपाईँहरूको यो जुन नाता होइन, यो सम्बन्ध सबै कसैको पनि नछुटोस् नटुटोस्, हामी यो पनि गर्न चाहन्छौँ।
हजुर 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 हजुर
जसको लागि चाहिँ एउटा गीत दृष्टिले हाम्रो विनय सर, यता हाम्रो पवित्र बहिनी, हाम्रो सपना बहिनीलाई सुनाउनु पर्ने हुन्छ।
हस्, हुन्छ।
सुनाउनुहुन्छ? ओके ल प्लिज। ओके
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। धन्यवाद।
वाह, ल thank you so much.